ओइ कान्छा, तीज पनि आइसक्यो, जा जा बहिनी लिएर आइज। होइन, सुनेको छस् कि छैनस्?
ए हस् आमा।
ए कान्छा, तेरो ज्वाइँलाई काँक्रोको अचार साह्रै मनपर्छ, बनाएर राख्दैछु, लिएर जा है।
ल ल, के के लग्नु पर्ने हो निकालिदिनु, म कपडा लगाएर निस्किन्छु। ए यो आमाले नि के के लिएर जा भन्छ।
झ्याउ नमान्न छोरा, त्यहाँ माथि डबका राखेको ठाउँमा काँक्रोको अचार छ, झोलामा हाल है। आइया बाबा, ओ बुढी भइएछ, काम गर्न पनि सकिन्न। आइया
होइन, किन टोलाएर बस्नु भएको छ है आमा?
पोहोर साल त आइन के रे, यो चोटि त आउली के रे छोरी।
ल आमा, म गएँ है।
अचार राखिस् त।
आमा यही झोलामा राखेको छु।
ल ल, सबेरै आइज है, बर्खाको बेला छ।
ल ल आमा।
ए सुन त कान्छा, बाटो खर्च छ कि छैन? ल यो पैसा लिएर जा।
ए हस् आमा।
ए दाइ, कता हिँड्नुभयो?
कता हुनु र बहिनी? तीज पनि नजिक आइसक्यो, यसो बहिनीलाई लिन जाने हिँडेको नानी।
ए त्यो पनि आउने भई तीजमा रमाइलो हुने भयो।
अँ बहिनी, बहिनीलाई लिएर आउँछु क्यारे। अब आमाले पनि सबेरै आइज भन्नुभएको छ, मलाई अलि ढिलो हुन्छ, म अहिलेलाई जान्छु। तिमीहरू तीजमा रमाइलो पनि गरौ, त्यतिखेरै कुराकानी गरौ है त बहिनी।
हुन्छ दाइ, हस्।
ल बहिनी। बहिनी, ए बहिनी,
हजुर हजुर, आए आए।
नमस्कार आमा।
नमस्कार। ए बाबु पो हुनुहुँदो रहेछ, आउनु बस्नु।
ओहो, थकै लाग्यो।
पानी खानु है।
हस्
उता घर सबैजना सन्चै हुनुहुन्छ होला नि बाबु?
हजुर आमा, सबैजना सन्चै हुनुहुन्छ।
अनि बाबु, काम धन्दा के गर्नु भएको छ त नि उतातिर?
त्यही हो आमा, कोदो गोडेर सकियो अनि मकै स्याहार्ने काम छ। अनि बहिनी ज्वाइँलाई त देख्दिनँ त।
उनीहरू पनि कोदो गोडमेल गर्नै गएका छन्, आउने बेला हुन लाग्यो। उनीहरू पनि आए।
दाइ नमस्कार।
नमस्कार नमस्कार बहिनी, सन्चै छौ?
दाइ हजुर सन्चै हुनुहुन्छ? घरमा आमा सन्चै हुनुहुन्छ होला नि?
बहिनी सबैजना सन्चै छन्।
उभिएर के कुरा गर्नु, किदीमा बसौँ न दाइ।
आमाले घरबाट काँक्रोको अचार पठाइदिनु भएको छ। ला बहिनी यो राख।
बाबु भोकाउनु भयो होला, खाना खान देऊ नानी।
मलाई भोक लागेको छैन, भर्खरै खाएर मात्रै हिँडेको।
होइन बाबु, खाना त अलिअलि खानुपर्छ। आउनु आउनु।
हिँड्नुहोस् न दाइ, भोकाउनु भयो होला, खाना खान जाऊँ।
हिँड्नुहोस् न दाइ, सँगै खाना खाऊ।
मलाई भोक छैन, बरु म त तिमीलाई लिन आएको। तीज पनि नजिकै आइसक्यो, आमाले घरबाट बहिनीलाई लिन जा भनेर पठाउनु भएको। हामी छिट्टै फर्किनु पर्छ बहिनी, फेरि भदौरे झरी छ, कति बेला पानी पर्छ थाहै छैन।
कान्छा, म माइत जान्छु है, पोहोर साल पनि जान पाएन, यसपालि त हजुर पनि आउनुभएको छ। जान्छु है कान्छा।
अब नजाऊ भन्नु पनि कसरी, तिमीहरूकै लागि तीज हो। दाइ पनि लिन आइसक्नु भएको छ, हुन्छ त नि जाऊ। बरु घर जाँदा म सम्हालौँला, एकचोटि आमालाई छोडेर जाऊ है।
हुन्छ, सोध्छु। बरु जान दिनुहुन्छ कि हुन्न खै?
होइन, कसको फोन आएछ? ए आमाले फोन गरेको रहेछ। ल तिमीहरू खाना खाऊ, म आमासँग कुरा गरेर आउँछु है। ल। हेलो।
हेलो बाबु।
हजुर आमा भन्नुहोस्।
बहिनी आउन भ्याउँछिन् कि भ्याउँदिनन् रे? मैले यहाँ मासु लिएर राखिसकेको छु, बहिनीलाई जसरी नि लिएर आइज है।
ल ल आमा, म बहिनीलाई लिएर छिट्टै फर्किन्छु। अनि यसपालि तीज सँगै बसेर मनाउला आमा।
सुन त, यता पानी पर्ला जस्तो भएको छ, बहिनीलाई राम्रोसँग लिएर आइज है।
हुन्छ आमा। ल आमा, म फोन राख्छु हस्। ल।
आमा, तीज पनि आइसक्यो, दाइ लिन आउनु भएको छ, माइत जाम कि भनेको?
किन माइत जानु पर्यो र? घर यस्तो अल्पात्र छ, गाईबस्तुले घाँस कसले बनाउने हो? फेरि यहाँ तीजमा कति धेरै पाहुना हुन्छन्, म बुढी मान्छेले कहाँ कहाँ भ्याउने हो? कस्तो अलक्षिण रहेछ, घरको मूल ढोकामा बसेर कुरो गरी बस्छ। ए कान्छा, तीज पनि आइसक्यो, जा जा दिदीलाई लिन।
किन जाने र दिदी लिनलाई? उसलाई पनि त उसका घरकालाई आउन दिने होइनन् क्यारे?
एउटी मात्रै छोरी हो, त्यसो भनेर कहाँ हुन्छ? जा जा खुरुक्क लिएर आइज।
ऊ पनि त माइतीको एउटी छोरी हुन्, उसलाई पनि त माइत जान मन लाग्यो होला आमा। उसलाई माइत पठाउनु भएको छ र के म दिदी लिन जानुपर्ने? हेर्नुहोस् आमा, ऊ पनि छोरी हुन्, ऊ यहाँ आउँदा भेष मात्र बदलेका हुन्। तपाईँले छोरी र बुहारीमा किन यस्तो फरक व्यवहार गर्नुहुन्छ? त्यही माथि उसको दाइ पनि लिन आइसक्नु भएको छ।
ल ल ठिक छ, बुहारीलाई नि माइत पठा, तनी दिदी लिएर आइज न।
ज्वाइँ बाबु, तीज पनि आइसक्यो, म बहिनी लिन आएको। बहिनी कता गए फेरि?
नानी यता कोठामा छ।
हुन्छ दाइ, एकछिन यहाँ बस्दै गर्नु, म कान्छीलाई निस्किन लगाउँछु।
हुन्छ बाबु।
कान्छी, तिमी दाइसँगै माइत जाऊ, मैले आमालाई सम्झाएको छु।
यस्तो वचन सुनि सुनि पनि कहाँ जानु र? ह्या जान्न भो।
मैले सबै सम्झाएको छु। तिमी नआउन्जेलसम्म एक्लै घरधन्दा धानिहाल्छु। तिमी ढुक्क भएर गयो हुन्छ, बरु छिटो तयार हौ, पानी पर्न सक्छ।
हुन्छ, म निस्किन्छु।